2079 साल फागुन 17 गते यस प्रदेशको नाम एउटा अप्रत्याशित ढङ्गले एउटा डकैती शैलीमा, छापामार शैलीमा 82 सांसदहरूले, प्रदेश सभाका प्रतिनिधि सभा सदस्यहरूले रातारात एउटा डकैती शैलीमा यहाँको आदिवासी रैथाने भूमिपुत्रहरूको इच्छा र मर्म विपरीत कोशी नाम राखेर हाम्रो इतिहास र सभ्यतालाई नामेट गर्ने र हाम्रो पहिचानलाई नामेट गर्ने हिसाबले राखियो र त्यसदेखि यता हामी निरन्तर रूपमा आन्दोलनरत छौँ र आन्दोलनको क्रममा हामीले गत चैत 10 गतेका दिन विराटनगरमा प्रहरीको कुटाइबाट एकजना लाजेहाङ पदम लिम्बू सुवाबालाई गुमाइ पनि सकेका छौँ। त्यसै गरेर चुलाचुली निवासी एक नवयुवा गजेन्द्र फागोलाई आजीवन उहाँलाई अपाङ्ग बनाइएको छ। यहाँ चाहिँ सयौँजना घाइते भएका छन्। सयौँलाई यहाँ चाहिँ एउटा किर्ते किसिमको झुटा मुद्दाहरू लगाएर दुःख दिइराखिएको छ र एकजना हाम्रा जसपा पार्टीसँग सम्बद्ध एकजना हाम्रा युवा भाइ आशिष साम्बालाई अझै पनि जेल राखिएको छ। तर यी सबैको लागि हामीले यो हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामीले पहल गरिराखेका छौँ र मलाई लाग्छ अब चाँडै नै आशिष साम्बा भाइ पनि जेलबाट मुक्त हुनुहुनेछ र जति पनि झुटा मुद्दामा आरोपित भएका छन् ती आरोपित झुटा मुद्दा पनि अब नेपाल सरकारले फिर्ता लिनेछ। तर एउटा कुरा चाहिँ के रहेछ भने यो झुटा मुद्दाहरू जति पनि अदालतमा पेश भएका हुन्छन् त्यो चाहिँ प्रदेश सभाको अधिकार रहेनछ र यो चाहिँ सङ्घीय प्रतिनिधि सभामा, सङ्घीय सांसद अथवा सङ्घीय सरकारमा यो जानुपर्ने र सङ्घीय सरकारले यसलाई फिर्ता गर्न सक्ने प्रावधान भएकोले त्यो प्रक्रियाहरू पनि भइराखेको कुरा म आम यहाँ आम यस सहभागी हुने आदरणीय मतदातालाई म जानकारी गराउँदछु। र म एउटा 41 घटक जो चाहिँ विगत वर्षदेखि संयुक्त सङ्घर्ष समिति प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति बनेको छ। गएको फागुन 30 गते काठमाडौँमा आदिवासी जनजाति महासङ्घको कार्यालयमा भएको बैठकबाट म साझा स्वतन्त्र उम्मेद्वार, सर्वसम्मत उम्मेद्वार भएको छु र यो अत्यन्तै यो संवेदनशील अवस्था हो कि यदि डकेन्द्र सिंह लिम्बू यो चुनावमा, यो उपनिर्वाचनमा हारियो भने यो डकेन्द्र सिंह लिम्बू एकजना व्यक्ति हार्दैन, सिङ्गो आदिवासीहरूको मुद्दा हार्छ, सिङ्गो आदिवासीहरूको पहिचान र अस्तित्व हार्छ र सिङ्गो किराँत लिम्बुवान हार्छ, सिङ्गो थरुहट हार्छ, सिङ्गो मेचीदेखि महाकालीको रैथाने भूमिपुत्रहरूको पहिचान, अस्तित्व र मुद्दा हार्छ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। त्यसैले तपाईँ हामीले यो आम निर्वाचनमा आम सहभागी भएर तपाईँ हाम्रा कुल कुटुम्ब, नाता गोता जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई बोलाएर तपाईँहरूले मलाई यो मुढा चिन्हमा छाप लगाएर अत्यधिक बहुमतले विजय गराउनु पर्छ। र यहाँनिर मुढा चिन्ह चाहिँ यो डकेन्द्र सिंह लिम्बूले किन छाने त भन्ने कुरा पनि प्रश्नहरू आउँछन्। यो मुढा चिन्ह भनेको यस्तो एउटा ओरिजिनल चिज हो जुन चाहिँ नेपालमै प्राप्त स्रोत र साधनहरूबाट र सिपबाट बनिने चिज हो। र यहाँ चाहिँ धेरैजसो अहिलेसम्मका शासकहरूले, अहिलेसम्मका हामीले पठाइएका नेताहरूले जहिल्यै पनि जनतालाई भुइँमा राख्ने, भुइँसँग मिलाएर राख्ने गरिएको थियो भने अब म यो प्रतिनिधि सभा जुन उपनिर्वाचन भएको छ, यो उपनिर्वाचनबाट जितेर जनतालाई भुइँबाट उठाएर म कुर्सी के अरे त्यो बैठकमा राख्नेछु, त्यो मुढामा राख्नेछु र त्यो मुढामा राखिसकेपछि म कुर्सीमा यो आम जनतालाई राख्ने सोचका साथ मैले यो मुढा चिन्ह मैले लिएको हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र म अलिकति एउटा धार्मिक पृष्ठभूमिमा बाट पनि आएको हुनाले मेरो परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन बढी मात्रामा चाहिँ मुढामाथि बस्न रुचाउनुहुन्छ, त्यसले पनि मैले मुढा चाहिँ चाहेको हुँ र मुढामाथि बस्नु भनेको शान्ति र समृद्धि हो।
र जसले जो सिद्ध पुरुष जो आत्मानन्द गुरु हुनुहुन्छ उहाँ जहिले शान्ति चाहनुहुन्छ र समृद्धि चाहनुहुन्छ र आम देशवासीहरूको लागि एउटा विकास राम्रो चाहिँ एउटा पहिचानको आधारमा यो सबै जात जातिहरू चाहिँ फलोस् फुलोस् भन्ने चाहनुहुन्छ। त्यसैले पनि मैले मुढा लिएको हुँ, मुढा चिन्ह मैले रोजेको हुँ भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्दछु। र हाम्रो जित निश्चित छ। किन निश्चित छ भने हाम्रो यस पटकको यो चुनावको मेरो मूल एजेन्डा र मूल नारा नै के छ भने पहिचान, अधिकार, सुशासन, स्थायी शान्ति र समृद्धि छ, विकास छ। र पहिलो कुरा हामीले पहिचान पाउनु पर्यो। अघि हाम्रा पूर्ववक्ता नेताले भनिहाल्नुभयो नि, हामीलाई यो कोशी नाम गरेर हाम्रो सम्पूर्ण पहिचान र अस्तित्वमाथि नामेट गर्ने प्रयास गरिएको छ। हाम्रा पुर्खाको सभ्यता नामेट गर्ने प्रयास गरिएको छ। हाम्रा भाषा र संस्कृतिमाथि अन्याय अत्याचार गरिएको छ। त्यसो हुनाले मलाई निर्वाचित गरेर पठाउनु भयो भने आम आदिवासी जनजाति र गैर आदिवासी समेतको एउटा सभ्यता, इतिहास र संस्कृति र धर्म यी हरेक कुराको चाहिँ समृद्धिको लागि र यो पहिचान र अस्तित्वको चाहिँ मुद्दालाई म अगाडि बढाउनेछु। र यहाँनिर पहिचान पहिचान भन्दाखेरि कसैले चाहिँ यो जातीय राजनीति हो भनेर भन्छन्, तर पहिचान भनेको सभ्यता हो, पहिचान भनेको हाम्रो पुर्खाको सम्पत्ति हो, पुर्खाले एउटा बनाएको इतिहास हो, पुर्खाले बनाएको एउटा सभ्यता हो, जुन सभ्यता कसैलाई पनि माया लाग्छ। हामीले बोलेको भाषा हाम्रो पुर्खाको सभ्यता हो। एउटा लिम्बूले बोलेको भाषा लिम्बू जातिको सभ्यता हो, थारूले बोल्ने भाषा थारू जातिको पुर्खाको सभ्यता हो, धिमालले बोल्ने भाषा धिमाल जातिले बोल्ने भाषाको सभ्यता हो। त्यसै गरेर यहाँ यो मुलुकमा हामी जो जो जति पनि 59 जाति र 125 भाषा बोल्छौँ, त्यो 125 भाषा भनेको हाम्रो पुर्खाको सभ्यता हो र पुर्खाको संस्कृति हो र पुर्खाको इतिहास हो। हामीले पहिचान भनेको यही कुरा चाहेको हो। पहिचान भनेको यहाँ यो मुलुकमा बस्ने आम जातिहरूको, आम जनसमुदायको, आम नागरिकहरूको चाहिँ एकीकृत एउटा पहिचान र अस्तित्वको सुरक्षा हुनुपर्छ, रक्षा हुनुपर्छ। यहाँ हाम्रो मुलुकमा किराँत सभ्यता छ, लिम्बुवान सभ्यता छ, थारू सभ्यता छ, त्यसै गरेर तमु सभ्यता छ, सिजा सभ्यता छ। यी सबै सभ्यताहरूको एकीकृत एउटा विकास नै हाम्रो पहिचान हो। यहाँनिर आर्यहरू पनि बसोबास गरेका छन्, आर्यहरूको भाषा छ, आर्यहरूको लिपि छ। हामीले यहाँनिर किराँतभन्दा, हामीले लिम्बुवानभन्दा, खम्बुवानभन्दा, यहाँ धिमाल जातिको कुरा गर्दाखेरि या के अरे कोचिला सभ्यता भन्दाखेरि हामीले चाहिँ अन्य जातिहरूको पहिचान र अस्तित्वमाथि हामीले धावा बोलेको होइन। यहाँ यी सबै जात जातिहरूको पहिचान र अस्तित्वलाई कायम गर्नुपर्छ र रक्षा गर्नुपर्छ र यसले मात्रै यो देश बहुजाति, बहुभाषिक र बहुधार्मिक भएको हुनाले यो एउटा तोरीबारी, तोरीमा एउटै मात्रै किसिमको फुल फुल्छ, तर तोरी जस्तो नभएर यहाँ विभिन्न जात जातिका फुलबारीहरू छन्। त्यो सबै फुल फुल्यो भने मात्रै, त्यो सबै फुलहरूको मुना पलायो भने मात्रै र ती सबै फुलहरूले फक्रिन पायो भने मात्रै त्यो बगैँचा सुन्दर देखिन्छ। र नेपाल त्यसरी एउटा विविधताभित्र एउटा एकता भएको मुलुक, यहाँ बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक भएका आम नागरिकहरूको चाहिँ पहिचान र सभ्यताको चाहिँ एकीकृत रूपमा विकास हुनुपर्छ। ती सबैको सुरक्षा हुनुपर्छ। सबै जात जातिले आफ्नो मातृभाषामा पढ्न पाउनुपर्छ। मेरो चाहिँ एउटा एजेन्डा भोलि गएर त्यो रहनेछ कि यहाँनिर धिमाल जातिले न्यूनतम 5 कक्षासम्म आफ्नो भाषामा पढ्न पाउनुपर्छ, लिम्बूले मातृभाषामा लिम्बू भाषा पढ्न पाउनुपर्छ, राईले आफ्नो मातृभाषा राई भाषा पढ्न पाउनुपर्छ र राजवंशीले आफ्नो मातृभाषामा अनिवार्य पढ्न पाउनुपर्छ। र ती हरेक भाषा र हरेक जातिले विभिन्न किसिमका इन्जिनियर, डाक्टर र प्राविधिक र कानुनका विषयमा पनि उनीहरूलाई चाहिँ पढ्ने व्यवस्था हुनुपर्छ र विश्वविद्यालयहरूको स्थापना गरिनुपर्छ। अनि मात्रै यहाँनिर चाहिँ सबै जातिको पहिचान र अस्तित्वको सुरक्षा हुन्छ, रक्षा हुन्छ। होइन भने एक जातिको मात्रै यहाँनिर चाहिँ एउटा देवनागरी लिपि अनि एउटा हिन्दू आर्यहरूले बोल्ने नेपाली भाषाको मात्रै विकास भयो भने त्यसबाट चाहिँ यो मुलुकको शान्ति र समृद्धि हुँदैन। जबसम्म यी सबै जात जातिहरूले फुल्न पाउँदैन तबसम्म यहाँ शान्ति र समृद्धि हुँदैन। यो कुरा चाहिँ लेखेर राखे हुन्छ। र त्यसो हुनाले यो जुन कोशी नामाङ्कन गरियो, यो कोशी नामाङ्कन भनेको एकल जाति एकल साम्प्रदायिक एउटा भाषा रहेको छ। र अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ कोशी हामी किन मन पराइराखेको छैन, किन यसको विरुद्धमा छौँ त भन्दाखेरि वास्तवमा यो कोशी हाम्रो सभ्यता पनि होइन, यो हाम्रो इतिहाससँग पनि जोडिएको छैन र यसले केवल एउटा हरियाणामा जन्मेका ब्राह्मण जातिको एउटा कोशी काश्यप ऋषिबाट गोत्र बनेको कोशी, त्यो जुन चाहिँ त्यो कोशी नदी नेपाल सरहदभित्र पनि छैन, जुन कोशी ब्यारेजदेखि तल के अरे भीमनगरदेखि बिहारसम्मको एउटा एरिया छ र त्यो एरियालाई चाहिँ कोशी भनिन्छ भन्ने कुरा हामीले चाहिँ प्रष्ट रूपमा बुझेका छौँ। र यो कोशी वास्तवमा अराष्ट्रिय नाम हो। यहाँनिर किराँत सभ्यता, लिम्बुवान सभ्यता, खम्बुवान सभ्यता छ। त्यसो हुनाले यो प्रदेशको नाम हाम्रो ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान किराँत, किराँत लिम्बुवान, किराँत लिम्बुवान शेर्पालुङ हुनुपर्थ्यो र किराँत लिम्बुवान खम्बुवान हुनुपर्थ्यो। यसो भएको भए हामी यस्तो किसिमको यो प्रदेशमा पक्कै पनि यहाँ चाहिँ यस्तो किसिमको एउटा अशान्ति र हाम्रो लाजेहाङ जस्तो एउटा सशक्त युवा ले चाहिँ शहादत प्राप्त गर्नुपर्ने थिएन, प्राण त्याग्नुपर्ने थिएन। हाम्रो गजेन्द्र फागु जस्तो आजीवन एउटा 25-26 वर्षको व्यक्ति नवयुवाले यहाँ आजीवन अपाङ्ग हुनुपर्ने थिएन। हामीले हाम्रा यहाँ धेरै कुटाइ खाने मित्रहरू साथीहरू हुनुहुन्छ। हामीले आन्दोलन हाँकिरहेको बेला एकजना तपाईँहरू एउटा ठुलो जङ्गो मान्छे पछाडि चोटै चोट लागेको र त्यहाँ चाहिँ उसको ढाडबाट रगत बगिरहेको तपाईँ चित्रमा देख्नुहुन्छ। व्यापक रूपमा त्यो पर्चा के अरे त्यो हाम्रो के अरे सामाजिक सञ्जालमा देख्नुहुन्छ, भाइरल भएको छ। त्यो मसँगै हिँड्ने अहिले मेरा सचिव पनि हुन्, मेरा चाहिँ एक प्रकार चाहिँ रक्षकको रूपमा पनि मेरो आफ्नो मान्छे भतिजो राखेको छु। ती व्यक्ति हुन्, उनलाई देखिँदैन, अनुहार उतातिर फर्किएको छ। तिनी चाहिँ मनकुमार थेगिम हुन्। उनलाई चाहिँ यो विराटनगरमा जुन दिन स्वास्थ्य मन्त्रालयमा आक्रमण भएको थियो अथवा स्वास्थ्य मन्त्रालयबाट हामीलाई अस्त्रु ग्यास फ्यालिएको थियो, त्यही दिन उहाँलाई एकदमै अत्यन्तै निर्मम तरिकाले कुटिएको थियो। तिनै व्यक्ति हुन्। यसरी यो मुलुकमा अशान्ति हुन्थेन। तर यस कारणले पनि हामीमा एक किसिमको एउटा चेतनाको विकास भएको छ र हामीमा एउटा ज्ञान पलाएको छ। हिजो हामीले पटक पटक चाहिँ विभिन्न पार्टीलाई पठायौँ। करिबन हामीले अहिलेसम्म मलाई के एउटा गल्ती आएको छ भने कम्तीमा पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गदेनजीलाई सम्म पठाउन सकेको भए उहाँले त संसद प्रतिनिधि सभामा केही कुरा त हल्लाउनुहुन्थ्यो नि। तर त्यो पनि हामीले गल्ती गरेछौँ जस्तो लाग्छ। अहिले मलाई पश्चाताप लाग्छ कि हिजो त्यो जुन पार्टी अँगालेर हामी हिँडेका थियौँ, म हिँडेको थिएँ र मलाई विश्वास लाग्थ्यो निश्चित रूपमा पनि हामी आदिवासी जनजाति र यहाँ भूमिपुत्रहरूको लागि यो पार्टीहरूले केही गर्ला र भोट माग्दा पनि त्यसरी नै आए नि। यो सातैवटा प्रदेश चाहिँ एउटा पहिचानको आधारमा रहने र बहु पहिचान भयो भने बहु पहिचानमा पहिचान पनि भेटिने र द्वन्द्व पनि मेटिने भन्ने यस्ता लोकप्रिय नाराहरू लगाइयो, त्यसमा हामी भुल्यौँ। र अर्को कुरा हामी चुनावमा के कुरामा भुल्छौँ त भन्दाखेरि हामीलाई के अरे एक बोतल रक्सी दिएर अथवा एक ट्रक रक्सी दिएर, एक प्लेट मासु दिएर, एउटा पोका तेल दिएर, एउटा पोका चामल दिएर पनि हाम्रो अस्तित्व र पहिचानलाई नामेट गरिराखेको अवस्था छ। राम्रा मान्छेहरू अत्यन्तै इमान्दार, अत्यन्तै नैतिकवान र चरित्रवान हुन्छन्। हामीले भोट माग्दै जाँदाखेरि कुनै पनि हाम्रा पहिचान विरोधीहरूले आएर एक पोका तेल अथवा एक ट्रक रक्सी खाछन्, लु मलाई चाहिँ फलानु चिन्हमा भोट देऊ है भनेर माग्यो भने मागिसकेको हुन्छ भने हामी जाँदाखेरि उसले के भन्छ, आहौ फलानाको त मैले यति यति खाइसकेँ, मैले त अब बोली छाडिहालेँ नि, मैले बोली उम्काइहालेँ नि, अब उसलाई भोट दिएन भने त मलाई पाप लाग्छ नि, उसलाई त मैले दिनै पर्छ। हो, यस्तो किसिमको इमान्दार जाति छौँ हामी, यस्तो किसिमका एउटा अनुशासित जाति छौँ। अब त्यो जसरी हामीमाथि अन्याय गरिएको छ, हामीलाई लुटिएको छ, हाम्रो पहिचान र अस्तित्व नामेट गर्ने प्रयास गरिएको छ। अब पटक पटक सत्तामा पुगेर देश लुटेका छन्। अब यिनीहरूले अकुत सम्पत्ति कमाएका छन्, ती अकुत सम्पत्ति कमाउनेहरूको तपाईँले पैसा खाइदिनुहोस्। तपाईँले चामल दियो भने चामल खाइदिनुहोस्, तेल दियो भने तेल खाइदिनुहोस्, पैसा दियो भने पैसा पनि खाइदिनुहोस्, केही छैन। पहिला लिन्न भन्नुहोस्, मलाई पर्दैन, म मेरो आफ्नो पहिचान र अस्तित्व जोगाउने कुरामा म जन मतदान गर्छु अथवा अहिलेको सवालमा म चाहिँ हातले बुनेको यो मुडामा म भोट दिन्छु, त्यसो हुनाले मलाई तपाईँको केही चाहिँदैन भनेर जबरजस्ती भन्दा पनि जबरजस्ती गरेर दियो भने खाइदिनुहोस्, त्यसलाई तपाईँलाई अपराध लाग्दैन। एक अब मलाई लाग्छ यो चुलाचुलीमा अत्यन्तै सुरक्षित, मलाई खुसी पनि लाग्छ, यो पहिचानको पक्ष यो अत्यन्तै राम्रो छ।
र मलाई लाग्छ धेरैजसो र यहाँ कति पनि अन्य पार्टीमा गएका मान्छेहरू छैनन् र तपाईँहरू अथवा अरू कुनै पार्टीमा सूर्यमा भोट दिने, रुखमा भोट दिने, हस्यावतरणमा भोट दिने, हलोमा भोट दिने हुनुहुन्छ भने पनि हामीले तपाईँहरूले के भन्नुहोस्, के सोच्नुहोस् भने पटक पटक हामीले विभिन्न पार्टीहरूलाई जिताएर पठायौँ, माथि सरकारमा गइसकेपछि फेरि फर्केर हेरेनन्। अब यसपटक चाहिँ हाम्रो स्वतन्त्र साझा उम्मेद्वार कुनै दलबाट आबद्ध नभएको व्यक्तिलाई पठाउँ भन्ने तपाईँले मनोविज्ञान एउटा निर्माण गर्नुहोस् र यसपटक चाहिँ मलाई मुढा चिन्हमा निर्वाचित के अरे मतदान गरेर निर्वाचित गराउनुहोस् भन्ने कुरा म यहाँहरू समक्ष अनुरोध गर्दछु। र एउटा अर्को कुरा के भने यदि तपाईँहरूले मलाई निर्वाचित गरेर पठाउनु भयो भने यो कुरालाई सङ्घीय प्रतिनिधि सभामा अत्यन्तै दह्रोसाथ म कुरा उठाउँछु। मान्छेले के भन्छन्, अघि पनि कुरा आयो नि, यो एउटा मान्छेले गएर के कुरा उठाउला, यो मान्छे एउटा गएर के गर्ला होइन भन्छन् नि, भन्न त त्यसो भन्छन् होइन। ल एउटा स्वतन्त्र उम्मेदवार गयो भने के गर्ला, उनीहरूले चाहिँ पटक पटक 175 जना गए, ल एकछिनको लागि 275 जनासम्म गए, सबै पहिचानका विरोधीहरू गए, तर उनीहरूले यी मुलुकको लागि के गरे? आज संसारको सबैभन्दा गरिब मुलुक देश बनाए हाम्रो देश नेपाललाई। यो आदिवासी भूमिपुत्रहरूको मुलुक देश नेपाल, यो किराँत लिम्बुवान, लिम्बुवान किराँत, लिम्बुवान किराँत शेर्पालुङ, थरुहट तमुवानले बनेको यस्तो एउटा ऐतिहासिक सभ्यता र इतिहास बोकेको यो मुलुकलाई निमित्त यिनीहरूले चाहिँ यसको कायापलट गरे, यसको चाहिँ सबैभन्दा गरिब मुलुक बनाए। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र मुलुक बनाउन 275 जना चाहिँदैन, मुलुक बनाउनको निमित्त एकजना व्यक्ति भए हुन्छ। एउटा स्वतन्त्र उम्मेद्वारले स्वतन्त्र व्यक्तिको विचार भोलि मुलुकको लागि एउटा उपयुक्त हुन सक्छ। यहाँनिर एउटा कुनै पार्टीको उम्मेद्वार बन्न पर्दैन। जस्तो उदाहरणको लागि यो त हामीले टाढा जानु पर्दैन नि, जस्तो धरानमा कुनै पार्टीको उम्मेद्वार हुन् त हर्क साङपाङ, उसले धरानलाई कस्तो सुन्दर बनाइसक्यो। बालेन के कुनै पार्टीको थियो त? होइन। बालेन एउटा स्वतन्त्र उम्मेद्वार, त्यसले उनले हिजो मुलुकमा एउटा शक्तिशाली पदमा पुगेका, ओहदामा पुगेका गृहमन्त्री, पर्यटन मन्त्री देखि लिएर कानुन मन्त्री होइन, भौतिक विकास पूर्वाधार मन्त्रीहरूले पनि बनाउन नसकेको एउटा काठमाडौँलाई अहिले निकै राम्रो बनाएको छ। त्यसै गरेर पश्चिममा होइन गोपी हमाल धनगढीबाट गएका छन्, उनको त्यति सामाजिक सञ्जालमा त चर्चा छैन, तर उनले पनि धनगढीलाई निकै सुन्दर बनाएको पटक पटक खबरहरू आइराखेको छ। त्यसो हुनाले मुलुक बनाउन धेरैजना चाहिँदैन, एउटा विचार र एउटा पवित्र विचार बोकेर साँच्चै नै यो देशलाई बनाउन पर्छ भन्ने किसिमको दृढ इच्छा शक्ति भएको नेतृत्वले यो मुलुकलाई उठाउन सक्छ, बनाउन सक्छ। अहिले मुलुकमा व्यापक भ्रष्टाचार छ। तपाईँ अहिले ब्याङ्कमा पैसा छैन, त्यो ब्याङ्कमा पैसा नभएको सबै नेताहरूको घर घरमा छ। किनभने ब्याङ्कमा पैसा राख्दा त त्यो कहाँबाट आयो भनेर त त्यहाँ देखाउनु पर्छ। जस्तो एउटा कर्मचारीले मासिक तल्लो कलमको कर्मचारीले 20-25 हजारदेखि लिएर माथिल्लो कलमको 60-70 हजार रुपियाँ पैसा कमाउँछन्, सचिव, मुख्य सचिवसम्मकाले। तिनीहरूले हरेक पटक त्यो पैसा चाहिँ ब्याङ्कमा जम्मा गर्नु पर्यो भने तलब आय स्रोत के हो त भन्दाखेरि तलब भन्छ। तर एउटा नेताले रातमा करोडौँ पैसा कमाउँछ, करोडौँ सम्पत्ति कमाउँछ। हामीले देखेका छौँ नि, हिजो बुक्के चप्पल लगाएर सिंहदरबार छिर्नेहरू आज त्यहाँ चाहिँ दुई चारवटा अलि सानो घरहरू बनाएर चाहिँ हेलिकप्टर चढेर हामीमाथि आक्रमण गरिराखेका छन्, हामीमाथि चाहिँ शोषण उत्पीडन गरिराखेका छन्। हामीलाई कम्तीमा पनि पहिचान र अस्तित्व देऊ न, कम्तीमा पनि हाम्रो ऐतिहासिक पृष्ठभूमिको आधारमा यो प्रदेशको नामाङ्कन गर न भन्दा पनि हामीले त्यसरी अत्याचार गरिएको छ, हामीलाई मारिन्छ भने हो त्यसको विरुद्धको यो मेरो उम्मेदवारी हो र तपाईँहरूले यो उम्मेदवारीलाई र मुढा चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराउनुहोस्, त्यो नै तपाईँको लागि बोल्नेछु। र एउटा म स्वतन्त्र उम्मेदवारले मैले जितेको र मलाई एकापट्टि राख्ने र अर्कोपट्टि 274 जनालाई राख्यो भने त्यसको समान उचाइ हुन्छ, त्योभन्दा बढी ओजन मैले खिचेको हुन्छु। किनभने म सधैँ तपाईँको आवाज उठाउँछु, म सधैँ तपाईँको आवाज घन्काउँछु त्यो सङ्घीय प्रतिनिधि सभामा, त्यो सधैँ जनताको हक अधिकारको कुरा उठाउँछु। भोलि यहाँ चाहिँ पहिचानको आधारमा, ऐतिहासिक पृष्ठभूमिको आधारमा यहाँ चाहिँ हाम्रो 31 घटकले, 41 घटकले यो प्रदेशको नाम के हुनुपर्छ त्यो कुरालाई म सर्वसम्मत स्वीकार गरेर म त्यहाँ पेश गर्छु। तर तपाईँ यहाँ एमालेबाट, काङ्ग्रेसबाट र तपाईँ चाहिँ माओवादीबाट गएका कुनै पनि सङ्घीय प्रतिनिधि सभाले यो कुरा उठाउन सक्दैन, किनभने उसले जनताको एजेन्डा उठाउँदैन, उसको पार्टीको एजेन्डा उठाउँछ, उसको एउटा पार्टीको आचार संहितामा रहेर बोल्नुपर्छ। होइन, उसले चाहिँ पार्टीको एजेन्डा र पार्टीको विचारभन्दा बाहिर जनताको एजेन्डा उठायो भने त उसले त कारवाही गरिहाल्छ, भोलिदेखि त उसको सांसद नै निलम्बन हुन्छ। त्यसो हुनाले म चाहिँ तपाईँको आवाज उठाउँछु, म चाहिँ जनताको आवाज उठाउँछु, तपाईँलाई मैले मुढामा राख्छु, तपाईँलाई धुलोमा राखिएको छ, तपाईँलाई जुरुक्क उठाएर तपाईँलाई मुढामा राख्छु। यो मुढामा राखेपछि तपाईँलाई कुर्सीमा राख्छु। कुर्सीमा किन राख्छु? तपाईँ भनौँ न हामीलाई, हामी के भन्छौँ, हाम्रो चाहिँ सङ्घीयतामा हरेक जात जाति, हरेक भाषाभाषी, हरेक धर्म संस्कृति भएका आम नागरिकहरूको चाहिँ समावेशी किसिमको चाहिँ राज्यमा चाहिँ पुग्ने अधिकार हुन्छ। तपाईँलाई सबैलाई कुर्सी चाहिन्छ, लिम्बूलाई पनि चाहिन्छ, राईलाई पनि चाहिन्छ, मगरलाई पनि चाहिन्छ, गुरुङलाई पनि चाहिन्छ, छेत्रीलाई पनि चाहिन्छ, बाहुनलाई पनि चाहिन्छ। तर यहाँ थोरै प्रतिशतमा रहेका 10-12% रहेका गैर आदिवासीहरू मात्रै यहाँ चाहिँ 77 जिल्लामा 75 जना त तपाईँको चाहिँ 75 जना चाहिँ तपाईँको चाहिँ हाम्रो गैर आदिवासी मात्रै सिडीहरू छन् नि। तपाईँको अहिलेसम्म पुगेको देख्नु भएको छ राष्ट्रपति चाहिँ तपाईँको हाम्रो आदिवासी, यहाँ चाहिँ प्रधानमन्त्री दिएको देख्नु भएको छ, यहाँ प्रधान सेनापति दिएको देख्नु भएको छ। हुनेलाई पनि उनीहरूले चाहिँ कटौती गरेर चाहिँ फ्यालिदिन्छ। अब हामीले देखेकै हौँ नि, हाम्रो चाहिँ तपाईँको एकपटक त कतै हाम्रो संविधानको निर्माण गर्ने जेने तेना त सुभाष नेम्बाङले गरेकै हुन्, एकपटक राष्ट्रपति दिन्छन् कि भनेको त बहुमत हुँदा त को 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 अरे गुरु बराल अरे, विष्णु पौडेल अरे, अनि चाहिँ ईश्वर पोखरेल अरे। तर पछि त्यही कारणले पार्टी फुटेपछि त जब हार्ने स्थिति भएपछि त अर्कै उनलाई त दियो नि त, तर जब उनी हार्ने भए त्यो ग्यारेन्टी थियो, अनि उनलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाए। अरे उनीहरूलाई हामीलाई देखाउन खोजेको, आदिवासीहरूलाई दिँदैन भन्थ्यौँ नि, हामीले दियौँ। सशक्त भूमिका खेलोस्। र म एउटा अर्को कुरा के पनि भन्छु भने हामीसँग लुटेको सम्पत्ति छैन, हामी सत्तामा पनि पुगेका छैनौँ। हामी तपाईँले पानी पिएर भए पनि काम गर्नुपर्छ, धेरै जस्ता भोलन्टरी सर्भिस गर्नुपर्छ र त्यो एउटा दुःख तपाईँले गर्नुभएको कुरा भोलि त्यसले निकै पनि एउटा राम्रो उपलब्धि हासिल हुन्छ र यसले एउटा सिङ्गो आम आदिवासी जनसमुदायलाई यसले एउटा परिणाम दिन सक्छ। त्यसै हुनाले हामीसँग त्यस्तो अरू पार्टी जस्तो एउटा पैसाले भोट किन्ने, पैसाले चाहिँ के अरे दुनियाँभरिको चाहिँ मादक पदार्थहरू र अथवा कुनै खानेकुराहरू बाँडेर चाहिँ जनतालाई प्रभावित पार्ने होइन। मैले एजेन्डा बोकेर आएको छु, यो मेरो एजेन्डा पुरै 41 घटकको एजेन्डा हो। त्यो एजेन्डा तपाईँले मनन गर्नुहोस्, मलाई त्यो ठाउँमा पठाउनुहोस् र मलाई पठाएपछि त्यसले एउटा यो मुलुक तपाईँको सन्तति, अब त हामीले दुःख पायौँ पायौँ, अब अबको युवाहरूको लागि पनि मलाई लाग्छ यस्तो किसिमको दुःख पाउनु नपरोस्, यो पहिचानको लागि लडाइँ पर्नु नपरोस्, यो आफ्नो भूमिमा यो मेरो भूमि हो भन्नु नपरोस्, यो आफ्नै पुर्खाको सभ्यता र संस्कृतिलाई चाहिँ यो मेरो पुर्खा र सभ्यताको संस्कृतिलाई मलाई दिनुपर्छ भन्नु नपरोस् र तपाईँले आफसे आफ चाहिँ भोलि हाम्रा सन्तानले त्यसलाई चाहिँ विकास र प्रगति गर्ने अवसर मिल्न सकोस् भन्दै फेरि आज मेरो एउटा भाग्य सौभाग्यले तपाईँहरूको यो 5 नम्बर वडामा चुलाचुली वडा नम्बर 5 मा यहाँ बोलेर के अरे त उपस्थित भएर थोरै सम्बोधन गर्ने अवसर पाएँ र आजको यो आम 5 नम्बरवासी आदरणीय मतदाता अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय पहिचान, जय सभ्यता, सेवारो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।